देशमा राजतन्त्र ढलेर जनताको शासन भन्ने गरिएको गणतन्त्र आएको पनि 11 वर्ष पूरा भएको छ। तर त्यही गणतन्त्र ल्याउनका लागि जीवनको ऊर्जाशील समय निर्दलीय पञ्चायती शासन र राजतन्त्रको विरुद्धको सङ्घर्षमा बिताएकाहरूको जीवनस्तरमा भने कुनै प्रभाव परेको छैन। झापा विद्रोहदेखि माओवादी सशस्त्र द्वन्द्व हुँदा जिउँदो शहीद भनिएका झापाका मनोकुमार तामाङ कुन्दनको जीवनमा गणतन्त्रको 11 वर्षमा कुनै परिवर्तन आउन सकेको छैन। 12औं गणतन्त्र दिवस देशभर तामझामका साथ मनाइरहँदा त्यही गणतन्त्र ल्याउन जीवनभर सङ्घर्ष गरेका कुन्दन खुसी हुन समेत सकिरहेका छैनन्। 2028 साल ताक वर्ग शत्रु खत्तम गर्ने र पञ्चायती दमनको विरुद्ध मोर्चाबन्दी गरी समाजवादी राज्य व्यवस्था स्थापना गर्ने सपना बोकेर झापा विद्रोहमा होमिएको 25 वर्षीय युवा कुन्दन अहिले बुढो भएका छन्। उनको बुढ्यौलीसँगै त्यस बेलाको समाजवादी राज्य व्यवस्थाको सपना चाउरिँदै हराउन लागेको छ। झापा विद्रोहकै क्रममा 17 वर्ष 8 महिना जेल बसेका उनले माओवादी सशस्त्र द्वन्द्वमा लागेर 10 वर्ष पुरै भूमिगत जीवन बिताए। अहिले 73 वर्ष भएका कुन्दन ज्याला मजदुरी गरेर जसोतसो आफ्नो गुजारा चलाइरहेका छन्। जीवनका उर्वर 50 वसन्त गणतन्त्र ल्याएर देश परिवर्तन गर्ने भन्दै आन्दोलनमा बिताएका उनले गणतन्त्र आएपछि आफ्नै जीवनमा समेत परिवर्तन पाउन नसकेको गुनासो गर्छन्।